गुरुङ जली घाइते भएको भन्ने सूचना तत्काल प्रहरीलाई प्राप्त भए पश्चात जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका प्रहरी युनिटबाट परिचालित प्रहरीले जिल्ला खोटाङ जाल्पा बस्ने र 2-3 वर्ष अगाडिदेखि नै पोखरामा हाल बसोबास गर्दै आएको उमेश राईलाई पक्राउ गरेर हामीले उसलाई चाहिँ त्यो ज्यानमारी उद्योगमा सम्मानित अदालतबाट अनुमति लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
के रहेछ खास सर यो घटनाको विषय चाहिँ? किन उसले त्यसरी त्यो पेट्रोलै छर्किनु पर्ने कारण के रहेछ? रातिमा गएर त्यहीँमाथि के रहेछ यो विषयमा अनुसन्धान कहाँसम्म पुग्यो?
यसमा अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट बुझ्दाखेरि केही समय अघि उमेश राई र दुर्गाबहादुर गुरुङका परिवारबीच झैझगडा भएको अवस्था देखिन्छ र त्यो झैझगडा भएको अवस्थामा चाहिँ उसले रिसिभी साधेर, उमेश राईले रिसिभी साधेर म दुर्गाबहादुर गुरुङलाई मैले चाहिँ यसलाई ठिक गर्नुपर्छ भन्ने किसिमले उसले पेट्रोल यहाँ चाहिँ अमरसिंह चोक नजिकबाट पेट्रोल चाहिँ बोतलमा पेट्रोल लिएर गएको देखिन्छ र पेट्रोल लिएर गएर उसलाई राति उसको घरमा लुकीछिपी बसेर ढुकेर बसेर अनि दुर्गाबहादुर गुरुङ कतिखेर बाहिर निस्किन्छ भन्ने किसिमले ढुकेर बसेको अवस्थामा ऊ बाहिर निस्किने साथ पेट्रोल छर्किएर अनि सलाइले आगो लगाएको र आगो लगाइसकेपछि ऊ आफू फरार भएको र ऊ पनि अलिकति थोरै घाइते पनि छ र दुर्गाबहादुर गुरुङको लगभग 90% शरीर जलेको छ। उसलाई हामीले तत्काल त्यहाँबाट पश्चिम क्षेत्रीय अस्पताल ल्यायौँ। अस्पताल त्यहाँ उपचार हुन नसकेर फेरि मणिपालमा त्यहाँबाट पठायो अस्पतालले। मणिपालबाट थप उपचारलाई अहिले किर्तिपुर वन हस्पिटलमा पठाएको छ। उसको अवस्था चिन्ताजनक छ। अब यसमा चाहिँ यसलाई यो ज्यानमारी उद्योग अन्तर्गत यसलाई हामीले कार्य प्रक्रिया अगाडि बढाएका छौँ। यसमा थप अनुसन्धान हुँदै जाँदा थप कुराहरू खुल्दै खुल्दै गयो म तपाईँहरूलाई पछि अवगत गराउने छु।
जस्तो यो त्यसरी पेट्रोल चाहिँ लिएर हिँड्न पाइँदैन होइन सर, के छ यसको चाहिँ?
पेट्रोल यसरी प्रज्वलनशील पदार्थलाई बोतलमा ग्यालिनमा बेच्न चाहिँ पाइँदैन। यो वास्तवमा यो गलत हो र यसरी उसले हामी अनुसन्धान क्रममा कुन पेट्रोल पम्पबाट चाहिँ लगेको भन्ने कुराहरू यसलाई हामी खुलाउँछौँ पनि र यदि त्यस्तो देखिएको रहेछ भने सम्बन्धित निकायलाई हामी कारवाहीको लागि त्यो यो सम्बन्धमा सम्बन्धित निकायको अनुगमन गर्ने कारवाही गर्ने सम्बन्धित निकायलाई हामी यसको जानकारी गराउँछौँ।
ती जो राई छन् पक्राउ परेका, उनलाई पक्राउ चाहिँ कसरी परेका? खास गरी प्रहरीको स्थानीयहरूको पनि निकै राम्रो सक्रियता देखियो होइन, 10-11 घन्टामा पक्राउ परेको सफल।
यसमा तत्काल ऊ आगो लगाएर पेट्रोल छर्केर आगो लगाएर चाहिँ गइसकेपछि उसले ऊ चाहिँ त्यही मादी गाउँपालिकाकै वार्ड नम्बर 5 स्थित एउटा पुरानो स्कुल भन्ने ठाउँमा चाहिँ लुकिछिपी बसेको अवस्थामा हामीले लगभग बिहान पक्का बेलुका गत 27 गते मङ्सिर 27 गते बेलुका राति अन्दाजी 11 बजे समय घटना भएको। उसलाई हामीले भोलिपल्ट बिहान त्यही 10 बजेको अराउन्डमा चाहिँ हामीले उसलाई पक्राउ गरिसकेका थियौँ। यसमा ऊ लुकिछिपी बसेर ऊ भाग्ने चाहिँ यहाँबाट कास्कीबाट चाहिँ ऊ भागेर आफ्नो गृह जिल्ला जाने तर्खर गर्दै रहेको अवस्थामा हाम्रो प्रहरीकोले चाहिँ अब यो कास्की जिल्लालाई कडनै गरेका थियौँ र यसलाई कडन गरेर हामीले चेकजाँच गर्दै जाँदाखेरि विभिन्न हामीलाई प्राप्त भएको इन्फर्मेसन अनुसार चाहिँ हामीले उसलाई पक्राउ गर्न सफल भएका